कल्पना गर्नुहोस्, एउटा यस्तो नवजात शिशु जसको जन्म हुनसाथ दरबारका शाही ज्योतिषहरूले एउटा भयानक घोषणा गर्छन्, यो बालकले आफ्नै पिताका लागि विनाश र दुर्भाग्य निम्ताउनेछ। परिणाम, बाल्यकालको केही समयमै उसलाई आमाको काखबाट खोसेर बुवाबाट टाढा राणा हेरचाहकर्ताको निगरानीमा हुर्काइयो। तर दशकौंपछि त्यही बालक नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली, चतुर र रहस्यमयी राजा बन्न पुग्छन्, जसले नेपालको राजनीतिक नक्सा मात्र बदलेनन्, बरु नेपालको कूटनीति र अर्थतन्त्रलाई जगैदेखि बलियो बनाए। नेपालको आधुनिक इतिहासमा राजा महेन्द्र वीरविक्रम शाहदेव एक यस्ता पात्र हुन् जसको व्यक्तित्व कन्ट्राडिक्सनले भरिएको थियो। एकातिर उनी एमबीबी शाहको उपनामले अत्यन्तै विरही, भावुक र रोमान्टिक गीत कविता कोर्थे, जहाँ उनी आफ्नो एक्लोपन र राजकीय शक्तिको बोझ बोक्ने गर्थे। तर अर्कोतिर उनी एक यस्ता कठोर रणनीतिकार थिए जसले आफ्नो प्रेम प्राप्त गर्नका लागि गद्दी नै त्याग्ने धम्की दिए। आज हामी राजा महेन्द्रको जीवनको पहिलो भागको बारेमा कुरा गर्दैछौँ, जहाँ उनको जन्म, बाल्यकाल र युवा अवस्थाको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् महेन्द्रको बायोग्राफीको यो पहिलो भाग सुरु गरौँ। बाल्यकालको श्राप र नजरबन्दको सुनौलो पिंजडा। विक्रम सम्वत 1977 जेठ 30 गते काठमाडौँको नारायणहिटी दरबारमा जेठो शाही सन्तानको रूपमा महेन्द्रको जन्म भएको थियो। त्यस समय उनका बुबा राजा त्रिभुवन केवल 13 वर्षका बालक थिए। जेठो छोराको जन्म हुनु उत्सवको विषय हुनुपर्नेमा ज्योतिषीको अमंगलकारी भविष्यवाणीले शाही परिवारमा डर पैदा गरिदियो। ज्योतिषीको सल्लाह अनुसार ती साना राजकुमारलाई आफ्ना बुबाबाट टाढा उनका मावाली हजुरबुवाको निवास बाग दरबारमा राणा हेरचाहकर्ताहरूको निगरानीमा हुर्कन पठाइयो। त्यस समय नेपालमा राणा शासनको चरम दबदबा थियो र शाह राजाहरू केवल नामको मात्रै शासक थिए। राणाहरूले शाह राजकुमारहरूलाई आधुनिक र औपचारिक शिक्षाबाट पूर्ण रूपमा वञ्चित राखेका थिए, ताकि उनीहरूमा राजनीतिक चेतना नआओस् र राणाहरूको सत्ता निरन्तर चलिरहोस्। तर महेन्द्र असाधारण थिए। उनले दरबारभित्रै निजी शिक्षकहरूबाट राजनीति, अर्थशास्त्र, नेपाली साहित्य र इतिहासको गहिरो अध्ययन गरे। बाल्यकालदेखि नै महेन्द्रले राणाहरूले आफ्नो बुवा र परिवारमाथि गर्ने अपमानजनक र नियन्त्रित व्यवहारलाई नजिकबाट निहालेका थिए। चन्द्र शमशेर र उनका उत्तराधिकारीले शाही परिवारलाई कसरी कठपुतली बनाएका थिए भन्ने कुरा महेन्द्रले राम्रोसँग बुझ्न थालेका थिए। यही अपमान र छटपटीले उनलाई भित्रभित्रै एक दृढ, महत्वाकांक्षी र कठोर व्यक्ति बनाउँदै थियो। उनले सधैँ आँखामा गाढा कालो चस्मा लगाउने उनको बानी नै पछि गएर उनको ट्रेडमार्क बन्यो। यसले उनको रहस्यमयी र कूटनीतिक व्यक्तित्वलाई अझ रहस्यमयी बनाउँथ्यो। अब कुरा गरौँ गोप्य प्रेम, पहिलो विवाह र शाही दरबारको वियोगको बारेमा। जवान हुँदै जाँदा महेन्द्रको जीवनमा प्रेम र दरबारको कठोर नियम बीचको द्वन्द्व सुरु भयो। भनिन्छ दरबारकी एक सुसारे गीता गुरुङसँग उनको पहिलो प्रेम सम्बन्ध गाँसियो। यो केवल एउटा क्षणिक आकर्षण मात्र थिएन। उनीहरूबाट एउटा छोरा रविन्द्र शाहको समेत जन्म भयो। तर तत्कालीन जातिवादी र रूढिवादी शाही परम्परा अनुसार एउटा गुरुङ समुदायकी महिलालाई महारानीका रूपमा स्वीकार गर्न दरबार तयार थिएन। त्यसैले रविन्द्र शाहलाई राजाको जेठो छोरो भए तापनि राजगद्दीको उत्तराधिकारी मानिएन र गीता गुरुङलाई अन्यन्त्र विवाह गरिदिएर दरबारबाट विदा गरियो। यस घटनाले महेन्द्रको स्थापित परम्परा र प्रणालीप्रति पहिलो पटक वितृष्णा जगाएको देखिन्छ। तर यो विषय धेरैजस्तो अनौपचारिक लेख, मौखिक इतिहासमा आधारित छ। रविन्द्र शाह महेन्द्रका छोरा भएको दाबी व्यापक रूपमा चर्चित भए पनि यो विषयमा आधिकारिक दरबारी अभिलेख भने सीमित छ। हामीले पनि यसको भरपर्दो सोर्स पत्ता लगाउन सकेनौँ। तपाईँलाई यो बारे केही थाहा छ भने कमेन्ट गर्नुहोला। त्यसपछि विक्रम सम्वत 1997मा महेन्द्रको विवाह राणा परिवारकी छोरी इन्द्र राज्यलक्ष्मी देवीसँग गराइयो। तत्कालीन समयमा भावी शाह राजाहरूका लागि राणा खानदानसँग विवाह गर्नु एउटा सामाजिक र रणनीतिक बाध्यता थियो, किनभने सेनामा राणाहरूको पकडलाई सन्तुलनमा राख्न सकियोस् भनेर यस्तो गरिन्थ्यो। इन्द्र राज्यलक्ष्मीसँगको 10 वर्षको वैवाहिक जीवनमा महेन्द्रका 6 जना सन्तान जन्मिए, जसमा भविष्यका राजा वीरेन्द्र र ज्ञानेन्द्र पनि थिए। तर नियतिको खेल अर्कै थियो। पुस 21 2006मा आफ्नै छैटौँ सन्तान धीरेन्द्रलाई जन्म दिने क्रममा अत्याधिक रक्तस्राव अथवा पोस्टपार्टम हेमोरेजका कारण क्राउन प्रिन्सेस इन्द्राको मात्र 24 वर्षको उमेरमा असामयिक निधन भयो। भनिन्छ यस वियोगले महेन्द्रलाई मानसिक रूपमा कमजोर बनायो र उनी एकाएक मौन र एकान्तप्रिय बने।
अब कुरा गरौँ साली रत्नसँगको प्रेम र बीपी कोइरालाको त्यो गुप्त योजनाको बारेमा। श्रीमतीको मृत्युपछि 6 जना साना सन्तानहरूको हेरचाह गर्ने बहानामा महेन्द्र आफ्नी स्वर्गीय पत्नीकी बहिनी रत्न राज्यलक्ष्मी देवीको नजिक हुन थाले। उनीहरू बीचको सम्बन्ध छिट्टै प्रेममा परिणत भयो र महेन्द्रले रत्नसँग विवाह गर्ने निर्णय गरे। तर यो डिसिजनले नारायणहिटी दरबारमा एउटा ठूलो राजनीतिक आँधी ल्याइदियो। उनका बुवा राजा त्रिभुवन यो विवाहको विरुद्धमा कठोर रूपमा उभिए। त्रिभुवनको तर्क थियो, प्रजातन्त्रको आगमनसँगै राणाहरूको जहानीय शासन त समाप्त भयो, तर महेन्द्र पुनः राणा परिवारकै अर्की छोरीलाई भित्राएर उनीहरूसँग सम्बन्ध बढाउन चाहन्थे, जुन त्रिभुवनलाई कदापि स्वीकार्य थिएन। विशेष गरी जुद्ध शमशेरको खलकसँग त्रिभुवनको पुरानो दुश्मनी र तिक्तता थियो। दरबारभित्रको यो झगडा यति उत्कर्षमा पुग्यो कि राजा त्रिभुवनले महेन्द्रलाई धम्की दिए, यदि तिमीले रत्नसँग विवाह गर्यौ भने म तिमीलाई युवराजको पदबाट हटाएर तिम्रो भाइ हिमालयलाई राजा बनाउनेछु। तर महेन्द्र पनि कम हटी थिएनन्। उनले आफ्ना बुबालाई जवाब दिए, म मेरो प्रेमको रक्षा गर्नेछु, यसका लागि म गद्दी समेत त्याग्न तयार छु। यही तनावका बीच महेन्द्रले एउटा यस्तो कदम चाले जसले नेपालको इतिहासको दिशा नै मोडिदियो। उनी तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका शक्तिशाली नेता बीपी कोइरालाको शरणमा पुगे। महेन्द्रले बीपीलाई आफ्नो राजीनामा पत्र देखाउँदै भने कि बुवाले उनलाई मन परेकी केटीसँग विवाह गर्न नदिएकाले उनी युवराज पद त्यागेर आम नागरिकका रूपमा बाँच्न चाहन्छन्। बीपी कोइराला जो व्यक्तिगत रूपमा निकै भद्र र मिजासिला थिए, उनी महेन्द्रको यो प्रेम र दुःख देखेर पग्लिए। बीपीले राजा त्रिभुवनलाई सम्झाउने प्रयास गर्दै भने, सरकार देशमा प्रजातन्त्र आइसकेपछि कसैले आफ्नो मन परेको मान्छेसँग विवाह गर्न नपाउनु न्यायसङ्गत हुन्छ र? तर त्रिभुवन आफ्नो निर्णयमा अडिग थिए। यसपछि जुन घटना भयो त्यो इतिहासको सबैभन्दा रोमाञ्चक र बिरलै चर्चा गरिने घटना हो। बीपी कोइरालाले महेन्द्रको अधिकार र प्रेमको रक्षाका लागि एउटा गुप्त योजना बनाए। योजना अनुसार यदि राजा त्रिभुवनले महेन्द्रलाई युवराज पदबाट हटाए, नेपाली सेनाको मुक्ति सेना र सैनिक शक्तिको सहयोगमा त्रिभुवनलाई पदबाट हटाई महेन्द्रलाई जबरजस्ती गद्दीमा राख्ने तयारी समेत गरेका थिए बीपीले। जब राजा त्रिभुवनले बीपी कोइराला महेन्द्रको पक्षमा यसरी उभिएको देखे, तब उनले आफ्नो अडान अलिकति खुकुलो पारे। त्रिभुवनले बीपीलाई भने, ठिक छ, यदि उसलाई प्रजातन्त्र लागेको छ भने म विवाह रोक्दिन, तर म यो समारोहमा सहभागी हुने छैन र बम्बई जानेछु। तर साथै त्रिभुवनले बीपीलाई एउटा यस्तो चेतावनी दिए जुन पछि गएर शब्द शब्द सत्य साबित भयो। त्रिभुवनले भनेका थिए, बीपी तिमी प्रजातन्त्रको कुरा गर्छौ, तर मेरो छोरालाई तिमीभन्दा म राम्ररी चिन्दछु। जब उसले तिमीहरूलाई दुःख दिन थाल्नेछ नि तब मात्र तिमीहरूले बुझ्नेछौ। यो युवराजले तिमी सबैहरूलाई धुरु धुरु रहनेछ। अन्ततः सन् 1952मा महेन्द्र र रत्नको विवाह सम्पन्न भयो। तर यस विवाहमा महेन्द्रले बुझेका थिए दरबारभित्र पहिलेका राजाहरूको धेरै रानीहरू हुँदा विभिन्न आन्तरिक कलहहरू हुने गर्थे र एक कलहलाई रोक्न महेन्द्रले रत्नलाई विवाह पूर्व नै स्थायी बन्ध्याकरण गराउन लगाएका थिए, ताकि भविष्यमा रत्नको कुनै सन्तान नहुन् र उत्तराधिकारीको विषयमा कुनै विवाद नहोस् भनेर। रत्नले आफ्नो दिदीका 6 सन्तानलाई आफ्नै सन्तान मानेर हुर्काउन मन्जुर गरिन् र उनी आजीवन सन्तान विहीन रहन तयार भइन्। अब कुरा गरौँ 2007 सालको क्रान्ति र दिल्ली निर्वासनको रहस्य। अब केही समय पछाडि जाउँ। महेन्द्रको जीवनको यो पारिवारिक ड्रामा चलिरहँदा नेपालको राजनीतिमा अर्को ठूलो आँधी आइरहेको थियो। कार्तिक 21 2007मा राजा त्रिभुवन, युवराज महेन्द्र र नाति वीरेन्द्र सहित शाही परिवारका अधिकांश सदस्यहरू शिकार खेल्ने बहानामा नारायणहिटी दरबारबाट उम्किएर काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिन पुगे। यो राणाहरू विरुद्धको ठूलो विद्रोह थियो। तर यहाँनिर एउटा गम्भीर रहस्य लुकेको छ। शाही परिवारका सबै सदस्य भारततर्फ लाग्दा 3 वर्षीय राजकुमार ज्ञानेन्द्रलाई भने बागदरबारमै छोडिएको थियो। यसका दुईवटा कारणहरू ऐतिहासिक दस्तावेजहरूमा भेटिन्छ। पहिलो, सबै शाही सदस्यहरू एकैसाथ भाग्दा राणाहरूलाई शङ्का हुन सक्थ्यो र उनीहरूलाई रोक्न सक्थे। दोस्रो, यसको पछाडि फेरि तिनै शाही ज्योतिषीको सल्लाह जोडिएको थियो, जसले ज्ञानेन्द्रको ग्रहदशालाई महेन्द्रको भन्दा फरक रूपमा हेरेका थिए।
राणाहरूले तत्कालै प्रतिक्रिया जनाए। प्रधानमन्त्री मोहन शमशेरले ज्ञानेन्द्रलाई नयाँ राजा घोषणा गरिदिएर उनको नाममा सिक्का समेत जारी गरे। तर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले ज्ञानेन्द्रलाई राजा मान्न अस्वीकार गरे र नोभेम्बर 10 मा दुईवटा भारतीय सैनिक विमान गौचरमा अवतरण गरी शाही परिवारलाई दिल्ली उडाए। दिल्ली सम्झौतापछि विक्रम सम्वत 2007 फागुन 7 मा राजा त्रिभुवन नेपाल फर्किए र नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भयो। फागुन 7 गते प्रजातन्त्रको घोषणा भयो। विक्रम सम्वत 2011 फागुन 30 मा स्विजरल्यान्डको एउटा हस्पिटलमा उपचारका क्रममा राजा त्रिभुवनको निधन भयो र विक्रम सम्वत 2011 चैत 1 मा महेन्द्र नेपालका नवौं शाहवंशीय राजा बने। तर उनको राज्यारोहण भने विक्रम सम्वत 2013 वैशाख 21 गते मात्र गरियो, किनकि पहिलो वर्ष बुवाको शोक अवधि थियो र दोस्रो वर्षलाई धार्मिक रूपमा अशुद्ध मानिएको थियो। गद्दीमा बस्न साथ राजा महेन्द्रले बुझे कि नेपाल भौगोलिक रूपमा मात्र होइन, आर्थिक र कूटनीतिक रूपमा पनि पूर्ण रूपमा भारतमाथि निर्भर छ र नेपालको कूटनीतिक अस्तित्व निकै कमजोर छ। उनले आफ्नो कूटनीतिलाई सन्तुलनको कूटनीतिका रूपमा अघि बढाए। उनले पहिलो चरणमा के काम गरे बुझौँ है त। 14 डिसेम्बर 1955 मा उनले संयुक्त राष्ट्रसङ्घ युएनको सदस्यता प्राप्त गरे। यसले नेपाललाई विश्व मञ्चमा एउटा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित गर्न र छिमेकीको हस्तक्षेप रोक्न मद्दत गर्यो। त्यसपछि अगस्त 1, 1955 मा उनले चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गरे। यसले भारतमाथिको एकलौटी निर्भरता तोड्न उत्तरतर्फको ढोका खोल्यो। त्यसपछि 2 सेप्टेम्बर 1955 मा उनले नयाँ भूमि सुधार नीतिको घोषणा गरे। किसानहरूलाई मोयानी हक दिएर आफूलाई लोकप्रिय र प्रगतिशील शासकका रूपमा उनले चिनाउन सफल भए। त्यसपछि 27 जनवरी 1956 मा उनले टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री नियुक्त गरे। ठूला दलहरू विशेष गरी नेपाली कङ्ग्रेसलाई बाइपास गरी दरबार समर्थक दलबाट उनले सरकार बनाए। सन् 1958 सोभियत सङ्घको भ्रमण र सहायता सम्झौता। कोल्ड वारको फाइदा उठाउँदै महेन्द्रले कम्युनिस्ट ब्लकबाट आर्थिक सहयोग जुटाउन सोभियत सङ्घको भ्रमण गरेका थिए। उनले नेपालको लागि सोभियत सङ्घबाट विभिन्न सहयोग प्राप्त गरेका थिए। राजा महेन्द्रले परम्परागत शासकहरू जस्तो दरबारभित्रै थुनिएर बस्ने प्रवृत्तिलाई तोडे। उनी आफै नेपालका दुर्गम गाउँहरूमा भ्रमणमा निस्किए। राणाकालमा जनताले राजाहरूलाई भगवान विष्णुको अवतार मान्ने तर कहिल्यै देख्न नपाउने अवस्था थियो। महेन्द्रले जनताको माझमा पुगेर राजतन्त्रको जग बलियो बनाए र राजनीतिक दलहरूको वास्तविक शक्ति परीक्षण गरे। महेन्द्र राजा भएको केही वर्षमै उनले मौद्रिक राष्ट्रवादको पनि कुरा अगाडि लिएर आए। उनले भारतीय रुपैयाँ विस्थापनको महाअभियान चलाए। नेपालभित्र सार्वभौमिकताको नारा लगाइरहँदा राजा महेन्द्रले एउटा कुरा प्रष्ट रूपमा बुझेका थिए, जबसम्म कुनै पनि देशको आफ्नै बलियो मुद्रा र आर्थिक नियन्त्रण हुँदैन तबसम्म राजनीतिक स्वतन्त्रता केवल एउटा भ्रम मात्र हो। विक्रम सम्वत 2013 भन्दा अगाडि नेपालमा एउटा अनौठो र गम्भीर समस्या थियो। नेपालमा नेपाली रुपैयाँ मोरु भन्दा भारतीय रुपैयाँ INR को चलन चल्ती बढी थियो र नेपालको आफ्नो कुनै केन्द्रीय बैंक वा विदेशी मुद्रा सञ्चित थिएन। नेपालको विदेशी मुद्राको हिसाब समेत भारतीय रिजर्भ बैंकले राख्थ्यो। महेन्द्रले यो आर्थिक परनिर्भरतालाई देशको सार्वभौम सत्तामाथिको सबैभन्दा ठूलो खतरा देखे। तसर्थ उनले नेपाली नोटको आफ्नै प्रतिष्ठा स्थापित गर्न र नेपाली बजारबाट भारतीय मुद्रा पूर्ण रूपमा विस्थापित गर्न केही ऐतिहासिक र साहसिक कदमहरू चाले। सबैभन्दा पहिला उनले नेपाल राष्ट्र बैंकको स्थापना गरे विक्रम सम्वत 2013 साल वैशाख 14 गते। नेपालको आफ्नो केन्द्रीय बैंक स्थापना गरी भारतीय बैंकहरूमाथिको निर्भरता घटाइयो। त्यसपछि उनले नेपाली मुद्राको विनिमय दर निर्धारण गरे। सन् 1960 मा नेपाली रुपैयाँलाई भारतीय रुपैयाँसँग स्थिर गरियो। 1.60 नेपाली रुपैयाँ बराबर 1 भारतीय रुपैयाँ। यसले नेपाली मुद्राको बजारमा विश्वास बढायो। त्यसपछि उनले लगाए भारतीय मुद्रामाथि प्रतिबन्ध। नेपालभित्र भारतीय रुपैयाँलाई गैरकानुनी घोषणा गरियो। केवल नेपाली मुद्रा मात्रै आधिकारिक कारोबारको माध्यम बन्यो। यो मौद्रिक सुधार सामान्य कदम थिएन। यसले नेपाललाई भारतको आर्थिक उपनिवेश बन्नबाट जोगायो। यसै समयमा नेपालले पहिलो पटक बेलायत र क्यानाडा जस्ता देशहरूमा आफ्नो विदेशी मुद्रा खाता खोलेर आर्थिक कूटनीतिको नयाँ अध्याय सुरु गर्यो।
राजा महेन्द्र जति राष्ट्रवादी थिए उति नै उनी शक्ति आफ्नो हातमा केन्द्रित गर्न चाहन्थे। विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवनले संविधान सभाको चुनाव गराउने जुन बाचा गरेका थिए, महेन्द्रले त्यसलाई चलाखीपूर्वक पन्छाए। उनले संविधान सभाको सट्टा सिधै संसदीय निर्वाचन गराउने नयाँ जुक्ति निकाले र आफैले जनतालाई संविधान उपहार दिने घोषणा गरे। उनले विक्रम सम्वत 2014मा संविधान मस्यौदा समिति गठन गरे र बेलायतका प्रख्यात संवैधानिक विज्ञ सर आइभर जेनिङ्सलाई काठमाडौँ बोलाए। जेनिङ्सले दुईवटा मस्यौदा तयार पारेर बुझाए, तर महेन्द्रले ती दुवै मस्यौदा अस्वीकार गरे। किन? किनकि ती मस्यौदाले सांसद र प्रधानमन्त्रीलाई बढी शक्तिशाली बनाउँथे। महेन्द्रले तेस्रो मस्यौदामा व्यापक संशोधन गरेर राजाका लागि असीमित अधिकारहरू सुरक्षित राखे। यसमा उनले सङ्कटकालीन अधिकार र स्वविवेकीय अधिकार भनेर राखेका थिए। यसले नेपालको राजनीतिलाई अर्कै मोड दियो। एकातिर जननिर्वाचित संसद थियो भने अर्कोतिर राजाको व्यक्तिगत सचिवालय। यही नेपाल अधिराज्यको संविधान 2015 को जगमा नेपालको इतिहासको पहिलो आम निर्वाचन विक्रम सम्वत 2015 फागुन 7 देखि सुरु भयो। चुनावी परिणामले राजा महेन्द्रलाई स्तब्ध बनाइदियो। नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गर्यो र बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। अब सुरु हुन्छ महाटक्करको पृष्ठभूमि। पहिलो भागको यो अन्त्य निकै नाटकीय मोडमा पुगेर सकिन्छ। अब सिंहदरबारमा बीपी कोइराला जस्तो दूरदर्शी र लोकतान्त्रिक नायकको उदय भइसकेको थियो, जो जनताको सार्वभौमिकतामा विश्वास गर्थे। तर नारायणहिटीमा राजा महेन्द्र जस्ता राष्ट्रवादी तर चरम शक्ति आकांक्षी राजा विराजमान थिए, जो एक देश एक राजाको नीतिमा विश्वास गर्थे। यी दुई महाशक्तिहरू बीचको यो टक्कर नेपालको इतिहासकै सबैभन्दा ठूलो राजनीतिक दुर्घटना बन्न गइरहेको थियो। राजा त्रिभुवनले वर्षौं पहिले बीपी कोइरालालाई दिएको त्यो चेतावनी समय अब नजिकै आउँदै थियो। बीपी, यो युवराजले तिमीहरू सबैलाई धुरुधुरु रुवाउनेछ। यही कुरा बीपीले झलझली सम्झे होला। यो सँगै महेन्द्रको बायोग्राफीको पार्ट 1 अन्त्य हुन्छ। यसपछिको रोचक कथा, कसरी राजा महेन्द्रले विक्रम सम्वत 2017मा संसद भङ्ग गरे, बीपीलाई कसरी जेल कोचियो, महेन्द्रले नेपालमा विकासको काम के के गरे र कसरी उनले चितवनको जंगलमा अन्तिम सास फेरे, यो सबै कुरा हामी भाग 2 मा विस्तृत रूपमा भन्ने नै छौँ। पार्ट 2 हेर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।